नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत हामीले पछिल्लो समयमा वर्तमान प्रधानमन्त्री सुशीला कार्की, उहाँ व्यक्ति रहनु भएन, उहाँ संस्था भइसक्नुभयो, प्रधान न्यायाधीश पनि हुनुभएको, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा इतिहास बनाउनु भएको छ। चाहे पहिलो महिला प्रधान न्यायाधीश भएर होस्, चाहे पहिलो महिला प्रधानमन्त्री भएर होस्, उहाँको बारेमा हामीले नकारात्मक टिप्पणी भन्दा पनि उहाँको बारेमा जान्न पाउनु आम नागरिकको अधिकारको कुरा हो। उहाँ कसरी प्रधान न्यायाधीश हुनुभयो, कुन पृष्ठभूमिबाट आउनुभयो, उहाँको विगत के हो, हामीले कुरा गर्दै आयौँ। तर केही दर्शकले रोचकताका साथ प्रश्न उठाउनु भएको छ, उहाँको व्यक्तिगत जीवनमा जाने हाम्रो मनसाय होइन, तर दुर्गा सुवेदी पनि एउटा सामान्य व्यक्तिभन्दा फरक व्यक्ति हो। किनभने 30 सालमा नेपालबाट हवाईजहाज अपहरण गरेर इन्डियाको फारबिसगञ्ज पुर्याउनेमा उहाँको ठुलो रोल छ, उहाँको आफ्नै एउटा विगत छ। त्यो विगतसँग सुशीला कार्कीको बिहे हुनु सामान्य र चान्चुने कुरा छैन। यो कुरा दुर्गा सुवेदीले पटक पटक भन्नुभएको छ कि विमान अपहरण गरेर आइसकेपछि सामान्य जीवनमा फर्कन मलाई गाह्रो थियो, सबैले मलाई छिची र दूर दूर गरे, बहिष्कार गरे, विराटनगरमा कोठा पाउने अवस्था थिएन। त्यस्तो बेलामा सुशीला कार्की कसरी उहाँसँग वैवाहिक सम्बन्धमा बाँधिनुभयो, यो धेरैले उठाएको प्रश्न छ। यसका लागि नदीको गहिराईमा पुगेरै थाहा हुन्छ नदीको गहिराई कति छ। बाहिरबाट आकलन गर्ने हो भने त्यो अनुमान हुन्छ, तर नजिकबाट देख्नुभएका, भोग्नुभएका व्यक्तित्व सुभाष ढकालसँग मैले गएका दुई अङ्कमा सुशीला कार्कीका बारेमा कुरा गरेँ। उहाँको व्यक्तिगत जीवन, सुशीला कार्की एउटा सामान्य नारीका हिसाबले हामीले कुरा गरिराखेका छैनौँ, एउटा संस्था हो, त्यसकारण गरेका हौँ। यो कसैप्रति व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर गरिएको होइन। र अहिले प्रश्न उठ्यो उहाँ र दुर्गा सुवेदीको बिहे कसरी भयो, यो त चासोको विषय हो नि। त्यसकारण आजको चुरो कुरोको चुरो बहसमा हामी यो विषयमा कुरा गर्दैछौँ कि कसैलाई यो विषयमा व्यक्तिगत कुरा उचाल्यो उछाल्यो भन्ने लाग्छ भने हामी क्षमा प्रार्थी छौँ, त्यसो गर्न खोजिएको होइन। सँगसँगै नेपालको समसामयिक राजनीतिमा देखिएको अवस्था, नेकपा एमाले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, एमालेभित्र महाधिवेशनको विषयलाई लिएर जसरी हातपातसम्मको पुगेको दृश्य देखिएको छ, यो लज्जास्पद र घिनलाग्दो दृश्य। केपी ओली यसलाई सम्हाल्नु पर्नेमा झन् आगोमा पेट्रोल थपेर उग्र बनाउने अभियानमा लागेको जस्तो देखिन्छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनमा निर्धारित समयमा हुन्छ कि हुँदैन, एउटाले अर्कोलाई साजिस गरेको आरोप काङ्ग्रेसभित्र लागिराखेको छ। विशेष महाधिवेशन रोक्नका लागि नियमित महाधिवेशनको मिति घोषणा गरियो, यो टाइट समयमा सम्भव छैन भनिएको छ। के हो? र प्रचण्ड र माधव नेपाल एक ठाउँमा आइसकेपछि अहिले उनीहरूले जुन नाटक र नौटङ्की देखाएका छन् त्यो प्रकट भएको छ तराईमा पुगेर। प्रचण्डले मैथिलीमा गाएको गीत होस् अथवा माधव नेपालले मैथिली भाषा तराईको भाषामा गरेको भाषण होस्, बडो गाई जात्रामय देखिएको छ। यिनै यावत विषयमा केन्द्रित भएर म आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्याय खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
मैले दर्शकसँग विनम्रतापूर्वक आग्रह गरेँ कि हामी प्रधानमन्त्री तथा भूतपूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथि आग्रह अथवा पूर्वाग्रह राखेर कुनै पनि एपिसोड बनाइराखेका छैनौँ। यो हाम्रो आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन। मैले भनिसकेँ कि उहाँको व्यक्तिगत सामान्य एउटा सुशीला कार्कीको विषयमा हामी कुरा गर्दै छैनौँ। भूतपूर्व न्यायाधीश, प्रधान न्यायाधीश र अहिलेको वर्तमान प्रधानमन्त्रीको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीले धेरै कुरा त गरिसक्यौँ, तर कति भन्न नमिल्ने र भन्न मिल्ने कुरा पनि होला न, हामी त्यो भन्न नमिल्ने कुरामा प्रवेशै गर्दैनौँ। सुशीला कार्की पूर्वाञ्चलबाट वकालत गर्दै काठमाडौँ आउनुभयो, काठमाडौँबाट न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्रीसम्म पुग्नुभयो। उहाँको बिहे पनि सामान्य व्यक्तिसँग भएको छैन। 2030 सालमा विराटनगरबाट काठमाडौँ आउन थालेको विमानलाई अपहरण गरेर जहाँ चाहिँ पैसा लिएर आउँदै थियो त्यो विमान, मैले यो विषयमा दुर्गा सुवेदीसँग पनि कुरा गरिसकेको छु।
हो, विराटनगर पछि
त्यो विमान फारबिसगञ्जमा लगेर उतारियो। उहाँले भन्नुभएको छ कि म सामान्य जीवन जिउनै गाह्रो थियो, विमान अपहरणपछि विराटनगरमा कोठा समेत पाइएन, आफ्ना आफन्तहरू समेत टाढा भए, म बडो गाह्रो र कठिन अवस्थाबाट गुज्रिएँ भन्नुभएको छ। त्यस्तो गाह्रो र कठिन अवस्थाबाट गुज्रिएको एउटा व्यक्तिसँग सुशीला कार्की, जो पढे लेखेकी व्यक्ति, एउटा उनको घर परिवार कस्तो हो मलाई त्यो थाहा भएन, यसअघि यहाँले थोरै भन्नुभएको छ। त्यो सुशीला कार्की र दुर्गा सुवेदीको बिहे कसरी सम्भव भयो, जहाँ मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला दुईजना उपस्थित भएको कुरा पनि हामीले सुनेका छौँ। के हो त्यो खास? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, उहाँ काठमाडौँबाट उहाँको अध्ययन पुरा भइसकेपछि मैले हिजो अस्तितिर कतै सामाजिक सञ्जालमा पढेको पनि थिएँ।
उहाँले बनारसमा पढेको अथवा विश्वेश्वर प्रसाद कोइरालाको संरक्षणमा रहेको अथवा यावत चिजहरू रहेको भन्ने कुरो उहाँले जुन किसिमले आफ्नो त्यो न्याय भन्ने किताबमा उजागर गरेको भन्ने विषयवस्तुहरू उहाँले राख्नुभएको हुनुहुन्छ। त्यो न्याय भन्ने किताबमा लेखिएका अधिकांश कुराहरू सही सत्य हुन् भनेदेखि मैले देखेका कुरा फेरि गलत हुन्छन्। मैले जे देखेँ, उहाँले जे लेख्नुभयो त्यो कुरोलाई गलत बुझिदिने हो भनेदेखि म सत्य हुन्छु, यो यथार्थ हो।
अलिकति समरीमा न्यायमा के लेखिएको छ, यहाँले देखेको के हो, यो तुलनात्मक रूपमा भन्नु।
अब मैले बुझेसम्म सुशीला कार्कीको विषयवस्तुमा उहाँ धरानमा रहँदाखेरिसम्म वकालतमा त्यस्तो जमेको, त्यस्तो धेरै प्र्याक्टिस चलेको वकिलको रूपबाट उहाँलाई बुझिँदैन हो। उहाँ एउटा नारीको तर्फबाट प्रतिनिधित्व गर्दै धरानमा सम्भवतः वकालत गर्ने अथवा प्र्याक्टिस गर्नेमा उहाँ अग्रणी रहनुभयो होला, उहाँ पहिल्यै रहनुभयो होला, उहाँ प्रथमतै रहनुभयो होला।
पहिलो महिला वकिल पनि हो उहाँ, होइन होइन पूर्वाञ्चलको
होइन, देशको त होइन, देशको त होइन, होइन, पूर्वाञ्चल भने धरानको अञ्चल अदालतमा, धरानको अञ्चल अदालतमा उहाँभन्दा अगाडि अरू कोही महिला वकिलहरू त्यहाँ उठबस भए जस्तो मलाई लाग्दैन। धरानमा एकदम थोरै वकालत गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। योगेन्द्र नेउपाने, रामबाबु के अरे हरिबाबु खनाल, अनि त्यहाँबाट पुष्पबहादुर राउत, होइन, महिला त सम्भवतः उहाँ मात्रै हुनुहुन्थ्यो, महिलामा उहाँ मात्रै नै हुनुहुन्थ्यो धरानमा।
होइन, महिलाको कुरा गर्दैछु
यी सबैजनाहरूको अगाडि उहाँको प्र्याक्टिस त्यति साह्रो जमेको अथवा त्यस्तो विधि धेरै भएको अनुभव हामीले गरिनौँ। त्यो अञ्चल अदालतको कम्पाउन्डभित्र एउटा चिया दोकान थियो, जुन चिया दोकानलाई ताराप्रसाद तिमसिनाको चिया दोकान भनिन्थ्यो अथवा तिमसिनाको चिया दोकान भनिन्थ्यो। अदालतको कम्पाउन्डभित्र थियो, शिरीषको रुक्मिणी अडको ओतमा त्यो चिया दोकान थियो। त्यो चिया दोकानमा रहँदाखेरि सबै वकिलहरूको काम नभएपछि गएर त्यहीँ त्यो पिँढीमा बसेर त्यहीँ गफ गर्ने ओर्ने मात्रै हो। त्यतिखेर चर्चित न्यायाधीश ज्ञानेन्द्र बहादुर श्रेष्ठ, चर्चित माने यस मानेमा कि उहाँको हातको कलमबाट न्याय डगमगाउँदैन थियो, निडर थियो, उहाँको न्याय साह्रै सही थियो, होइन। कुनै झगडिया अपराधीले अपराध गरिसकेपछि पनि न्याय किनेर प्रभावित गर्ने प्रयास गर्दाखेरि असफल भइसकेपछि पनि न्यायाधीशलाई गएर वा न्यायाधीश त यस्तो हुनुपर्छ भनेर प्रशंसा गर्दै हिँड्ने अवस्थाको न्यायमूर्ति हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर श्रेष्ठ, जो अहिले काठमाडौँ बालाज्यूतिर हुनुहुन्छ कि भन्ने मेरो अनुमान छ। उहाँले यदि मेरो यो भाषा अथवा लवज सुनिरहनु भएको रहेछ भनेदेखि म उहाँलाई कोटी कोटी नमन भन्छु। उहाँहरूको सामुन्नेमा सुशीला कार्कीहरू जस्तो व्यक्तिहरूले गएर बहस गर्दाखेरि केही पनि हुँदैन थियो, कुनै अर्थ राख्दैन थियो, कुनै माने राख्दैन थियो,
भनेको त्यो ओज उहाँको पुग्दैन थियो भन्न खोज्नु भयो यहाँले,
किमार्थ पुग्दैन थियो। त्यो हिसाबले जाने हो भने त सुशीला कार्की जीवनभर नेपाल सरकारको सामान्य सुब्बाको जागिर पनि खान नसकेको पात्र पनि हो नि, होइन?
हो र?
जागिर त उहाँले कहिले पनि लोकसेवा पास गरेर जागिर खाएको होइन नि। जागिरै जीवन भनेको त लोकसेवै हो नि, टिका लगाएको जागिर त के जागिर, होइन? उहाँले जसरी न्यायमूर्तिको रूपबाट न्यायाधीशको पद उहाँले प्राप्त गर्नुभयो त्यो कुरोको त के कुरो र? अब तपाईँले बिहाको विषयवस्तुमा कुरा गर्नुभयो, दुर्गा सुवेदीसँगको कुरा गर्नुभयो, अब त्यही न्याय
अब यस्तो यस्तो भयो नि त, मैले यो कुरा किन गरिराखेको छु भने दुर्गा सुवेदी ब्राह्मण परिवारको मान्छे, उहाँ चाहिँ क्षेत्री परिवारको मान्छे, उहाँहरूको जति बेलाको उमेर थियो त्यति बेला अन्तर्जातीय बिहे भनेको लगभग जिब्रो ठोक्नुपर्ने अवस्था नै हो नि त, होइन र?
हो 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 होइन, त्यति पर पनि जानु परेन। मलाई लाग्छ उहाँहरूको 46 सालसम्म, 46 सालको आन्दोलनको पेरिफेरीको विषयवस्तु मैले मनमोहन अधिकारी, गणेश मानजी र गिरिजा प्रसाद कोइराला आन्दोलनको ठिक्क मुखमा धरान विराटनगरबाट अतिथि गृहबाट पक्राउ गरेर उहाँहरूलाई धरान लिएर आएको सन्दर्भमा मैले तपाईँलाई बताइसकेँ, अघिल्लो अङ्कमै यो कुरा आइसकेको छ।
हो,
त्यति बेरसम्म सुशीला कार्कीको दुर्गा सुवेदीसँग बिहे भएको जानकारी हामीहरूलाई थाहा भएन, भएको थाहा छैन।
त्यति बेलासम्म बिहे भएको थिएन भनेपछि अलिकति उमेर ढल्केपछि नै गर्नु।
त्यतिखेरसम्म उहाँ धरानमा बेलबहादुर थापाको घरमा रहनुहुन्थ्यो। पछि उहाँले आफ्नै नातागोताभित्रको एउटा परिवारभित्रकै मानिसको त्यही घरदेखि अगाडिपट्टि जसकोमा डेरा गरेर बस्नु भएको थियो त्यसकै अगाडिपट्टि जग्गा उहाँले लिनुभयो। त्यो जग्गा लिएर त्यहाँ घर बनाएर त्यहाँ बसोबास गर्नुभयो सुशीला कार्की, अनि बनाउनु भएको थियो, घर बनाउनु भएको थियो।
सुशीला कार्की बिहे नहुँदै उहाँले घर बनाइसक्नु भएको थियो। ए
अब उहाँ त्यतिखेर अविवाहित नै अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर उहाँले त्यो घर बनाउनु भयो। घर बनाएर उहाँ मास्तिरपट्टि बाटो मुनतिर डेरा बस्नुहुन्थ्यो भने बाटोदेखि मास्तिरपट्टि उहाँ घर बनाएर बस्नुभयो। त्यो जग्गा चाहिँ उहाँको कोही अत्यन्त निकट परिवारभित्रकै सदस्यहरूसँग उहाँले किन्नुभएको हुनुहुन्थ्यो अथवा उहाँहरूबाट प्राप्त गर्नुभयो, उहाँबाट लिनुभयो।
त्यो बेला उहाँको वकालती जस्तो हुन्छ नि, एउटा वकालत गर्ने पनि वकिल, सबै वकिलको सेलिब्रिटीपन हुँदैन, कोही वकिलले चाहिँ आफ्नो छुट्टै पहिचान बनाएको हुन्छ।
हो
त्यो बेला विराटनगरमा वकालत गरिरहँदा उहाँको छुट्टै पहिचान थियो?
होइन, विराटनगरमा त्यो पछाडि धरानको अञ्चल अदालतमा उठाइन्छ। त्यतिखेरको 2047 सालको संविधानले अञ्चल अदालत र क्षेत्रीय अदालतलाई मर्ज गरेर पुनरावेदन अदालत बनाउँछ। पुनरावेदन अदालत बनाइसकेपछि पुनरावेदन अदालत चाहिँ धरानमा नराखेर गिरिजाप्रसाद कोइरालाले पुनरावेदनलाई विराटनगर लान्छन्। विराटनगर लगिसकेपछि धरानका वकिलहरूको उठीवास हुन्छ। त्यस पछाडि सुशीला कार्कीको विराटनगर बसाइसराई हुन्छ।
ए, त्योभन्दा अगाडि उहाँ धरान उच्च अदालतमै हुनुहुन्थ्यो, अञ्चल अदालत।
त्यस पछाडि धरान अञ्चल अदालतको छेउमा बस्नुहुन्थ्यो।
अब जस्तो अलिकति उमेर ढल्केपछि बिहे गर्नुभयो, सामान्य बिहे गर्ने समयभन्दा उहाँले।
त्यो त पक्कै हो, त्यो त पक्कै हो।
अनि अब दुर्गा सुवेदीको चर्चा गरौँ, उहाँ पनि धरानकै हो,
होइन, उहाँ धनकुटाको हो, धनकुटाको हो।
धनकुटाको
धनकुटाको भएको हुनाले उहाँहरूको अब विराटनगरमा नेपाली काङ्ग्रेसको राजनीतिसँग जोडेर ओरेर उहाँहरूको सरसम्पर्क भयो अथवा हिमचिम भयो ओरो भनेर उहाँहरूले जुन किसिमले राख्नुभएको हुनुहुन्छ, अब त्यही किताबमा उहाँले लेख्नुभएको हुनुहुन्छ, म विश्वेश्वर प्रसाद कोइरालाको अत्यन्त विश्वासिलो पात्र थिएँ भनेर पनि भन्नुभएको हुनुहुन्छ। तर मलाई होइन, सुशीला कार्कीले पनि दुर्गा सुवेदी त एक हदसम्म उहाँ हुनुहुन्थ्यो नि, किनभने जहाँ नेपाली काङ्ग्रेसले आफूलाई सबैभन्दा ठुलो शक्ति आर्जन गरेको लडाइँ नै कहाँ देखाउँछ त भन्दाखेरि विराटनगरबाट काठमाडौँको लागिला उडेको प्लेन हाइज्याक गरेर फार्मेसीगञ्जमा उतारिन्छ र उत्रिसकेपछि सुशील कोइरालाले लिएर जान्छन् र गिरिजाप्रसाद कोइरालाका पुर्याउँछन्।
दुर्गा सुवेदीले
गिरिजाप्रसाद कोइरालाले फेरि एउटा महेन्द्र गाडीमा हालेर त्यो पैसा दार्जिलिङको सिलगढीतिर उनले त्यो मोटरको बाटोबाट दौडाउँछन्। यी सबै घटनाक्रमहरू एकातिर लिनुहोस् र यसैसँग कहीँ न कहीँ एउटा सानो अर्को कुरो पनि ट्वाक्क जोडिदिनुहोस्। जगत नेपाल कान्तिपुर टेलिभिजनका पत्रकारलाई गिरिजाप्रसाद कोइरालाले अन्तर्वार्ता दिने सिलसिलामा भारतमा हामीहरू नक्कली भारू छाप्थ्यौँ भनेको समाचार पनि सम्झिनुहोस्। हो, यो सबै कुराहरूबाट गर्दाखेरि अहिले बसन्त भट्टराईले दुर्गा सुवेदीलाई लगाइरहेको लान्छना पनि सम्झिनुहोस्। अनि सुशीला कार्कीले फेरि त्यही न्यायमा लेखिरहेका कुराहरूमा हामीहरू इन्डियाका विभिन्न सहरमा घुम्न गयौँ वरिपरि भन्ने कुरो पनि सम्झिनुहोस्। अनि नेपालको नारी जगतको एउटा इतिहासमा भिन्दै स्थान ओगट्न सफल एउटा सम्मानित व्यक्ति हुन् सुशीला कोइराला, जो विश्वेश्वर प्रसाद कोइरालाको श्रीमती हुनुभयो। सुशीला कोइरालाले उनीहरूलाई तिमीहरू सिआइडी रहेछौ भनेर निकालेको भनेर स्वयं सुशीला कार्कीले लेखेको किताबबाट बुझ्नुहोस्।
को कोलाई सिआइडी भने
होइन, दुर्गा सुवेदी अथवा उसलाई चाहिँ सुशीला कार्कीलाई नि
बिहे भइसकेपछि,
बिहेको अघि र पछि आउँदैन, घटनालाई त्यो आउँदैन।
तर बिहे नहुँदै उहाँहरूको के माया प्रेम बसेर बिहे भएको हो होइन भने इन्डिया के हिसाबले सँगै घुम्नु
माया प्रेम नभइकन त उहाँहरूको माघी बिहा त होइन नि, यो त पक्का हो, माघी बिहा त होइन।
है? होइन। भनेपछि सुशीला कार्कीले दुर्गा सुवेदी
त्यति मात्रै नभएर सुशीला कार्कीकै भाषाबाट भन्नु पर्यो भने त दुर्गा सुवेदीलाई लामो समयदेखि लालन पालन खर्च पानी जम्मै मैले बन्दोबस्त गरेको थिएँ त भन्नुभएको हुन्छ नि, होइन र? अनि सुशीला कार्कीले दुर्गा सुवेदीमाथि गरेको मूल्याङ्कनबाट एउटा साडी पनि गतिलो किन्न नसक्ने मान्छे भनेर पनि व्याख्या गर्नुभएको हुन्छ मिडियामा। अनि तिनै दुर्गा सुवेदीले सुशीला कार्कीलाई घुस खुवाउन प्रचण्डले 10 करोड रुपियाँ दाम लिएर आएर दिन आए, मलाई अफर गरे पनि भनेर भनेको छ। यी सबै कथा कुथुरी जोडेर एक ठाउँमा राख्ने हो भने कसको हैसियत के हो कसो हो भन्ने कुरो हामीले व्याख्या गर्नुपर्छ र? मलाई त लाग्दैन।
त्यसो भने अब एउटा विमान अपहरण गरेर आएको मान्छे उहाँले आफै स्वीकार्नु भएको छ दुर्गा सुवेदीले कि समाजमा मेरो छवि राम्रो थिएन, मैले बस्ने कोठा समेत पाउँदैन थिएँ, मलाई घर पनि थिएन, सुशीलाजीको घर थियो, मलाई घरमा बस्न पनि सजिलो हुन्छ भन्ने हिसाबले मैले सुशीलाजीसँग बिहे गरेँ। उहाँले प्रस्ताव राख्नुभयो, उहाँ पनि एउटा चाहिँ अलिकति परम्परागत भन्दा फरक किसिमको नारी हुनुहुन्थ्यो मैले बुझेअनुसार, खर्च पनि गर्न नपर्ने, उहाँको आम्दानीको स्रोत थियो, वकालत गर्नुहुन्थ्यो, मसँग केही थिएन, मेरै बाबुआमाले दिएको अंश समेत भाइहरूसँग मैले ल्याउन पाएको थिएन, त्यस्तो बेला मलाई आश्रय चाहिएको थियो, कोठा खोजेर पाइन्थेन, मैले त्यही कारण बिहे गरेँ भनेर भन्नुभएको छ। त्यहाँनिर के हो खास?
त्यसलाई मैले शरणागत भने पनि गल्ती हुन्छ। श्रीमतीको नामबाट उहाँले दुर्गा सुवेदीले आफूलाई शरणागत रूपबाट लगेर बुझाउनु भयो भनेर भने भनेदेखि र मैले अहिलेसम्म सुशीला कार्कीको विषयवस्तुमा जे चित्रण गरेर मैले बुझाउने प्रयास गरेँ त्यसमा म काहीँ गल्ती रहन्छु र
शरणागत नै हो।
त्यसलाई अर्को भाषा के भन्ने र? अहिले पनि त दुर्गा सुवेदीले कहिले काहीँ फाटाफुट्टा भनेको अथवा मिडियामा बोलेको ओरेको आवाज आउँछ नि, म त घरको काम गरेर बस्छु भनेर भन्नुहुन्छ नि, हामीहरू घरमा अर्को कामदार राख्दैनौँ भनेर भन्नुहुन्छ नि।
अब यसलाई कसरी बुझौँ त? अझै यसलाई बुझ्दाखेरि उहाँले सहयोगीको रूपमा राखे हो दुर्गा सुवेदीलाई
होइन, भाषा जे प्रयोग गरौँ न, भाषा जे प्रयोग गरौँ, उहाँहरू दुईजना यति धेरै अन्तर मिलन भएछ कि दुनियाँ लाजवाब भयो क्या।
त्यति बेला?
होइन, अहिले पनि अरू त दुर्गाजीको भविष्य के रहेर जसका लागि प्लेन हाइज्याक गरे त्यो काङ्ग्रेसले त सिआइडी होस् भनेर काङ्ग्रेसले कहीँ भविष्य दिएन। यो त सत्य हो नि दुर्गाजीको।
स्थानीय स्तरमा दुर्गा सुवेदीप्रति धारणा कस्तो थियो त्यति बेला? त्यति बेला, अहिलेको मैले भनिरहेको छैन।
होइन, राम्रो थिएन, त्यो कुरो पक्का हो, राम्रो थिएन।
अनि त्यस्तो मान्छेसँग चाहिँ के अरे सुशीला कार्कीले लगन गाँठो किन गाँस्नु भयो?
उहाँसँगको पनि विकल्प सायद थिएन होला नि त, त्यसो भन्दा पनि त केही गल्ती नहोला नि,
अनि दुर्गा सुवेदी त सुवेदी परिवार, ब्राह्मण परिवारको मान्छे, अन्तर्जातीय बिहे गर्ने आँट गर्नुभयो।
हो
उहाँले भन्नुभएको छ प्रष्टसँग, धेरै पछिसम्म मेरो बुवा आमा त बितिसक्नु भएको थियो, भाइहरूले भाउजू भनेर स्वीकारेनन्, अहिले भाइहरूले भाउजू भनेर त स्वीकारे, तर भाइ बुहारीहरूले अहिलेसम्म पनि मेरो श्रीमतीले पकाएको खाएका छैनन्, छोको खाएका छैनन् भनेर उहाँले भन्नुभएको छ। यस्तो जबरजस्ती उहाँले गर्नुपर्ने के थियो कारण?
होइन। यो कुरोमा अथवा यस किसिममा अब त्यो चाहिँ उहाँहरूको पारिवारिक अन्तरङ्ग कुरोहरू हो, होइन, उहाँहरूले गर्नुभयो।
होइन, उहाँले सार्वजनिक रूपमा बोलिदिइसक्नुभयो कि
अब त्यो उहाँहरूको निजी मामलामा परिवारभित्रका कति कुरा मैले कोट्याउँ, मैले कोट्याउन मिल्ने जति र भन्नुपर्ने जति त मैले राख्नुपर्ने सूचनाहरू चाहिँ अथवा मसँग भएका जानकारीहरू लगभग लगभग धेरैभन्दा धेरै सुशीला कार्की अथवा दुर्गा सुवेदीहरूको प्रसङ्गमा राखिदिइसकेँ। मलाई यति मात्रै थाहा छ, कि दुर्गा सुवेदीको नेपालको राजनीतिका लागिलाई उनले जुन त्याग तपस्या गरे भनेर उनी भनिरहेका छन्, त्यो त्याग तपस्या त माटोमा मिलो होइन र, केही पनि छैन नि।
भनेपछि दुइटैको स्वार्थले जोडिया हो सुशीला कार्की र दुर्गा सुवेदीलाई, हो,
पक्का यही हो, ठ्याक्कै तपाईँले चुरो यही नै हो, स्वार्थ हो।
दुइटैको स्वार्थ हो।
उसको विकल्प ऊ, उसको विकल्प ऊ, त्योभन्दा बाहेक समाजमा उनीहरूको अर्को भूमिका केही पनि छैन।
ल अब
तपाईँ सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशबाट बिदा भएर सेवानिवृत्त भएको मान्छे आज काठमाडौँमा बसिरहँदाखेरि 9 आना जग्गाभित्र 3 आना जग्गा सार्वजनिक मिचिएको भनेर यत्रो समाचार बजारमा आउँछ भने तपाईँ मसँगबाट मात्र उनलाई कति बकाउनुहुन्छ?
हेर्नु त,
उनको जहाँ बास छ त्यहीँ प्रमाण छ, होइन र?
तर त्यो अन्तर्वार्ता सायद कहिले रेकर्ड भयो म ठ्याक्कै भन्न सक्दिनँ दुर्गा सुवेदीको। एउटा मलाई सोध्न मन लागिहाल्यो यहाँलाई, सुशीला कार्की स्वयंले पनि यो भनेका छिन् आजसम्म माइती गएको छैन भनेर, माइतीले पनि स्वीकार नगरे हो।
अब यो बडो अप्ठ्यारो छ। उहाँको माइतीहरूको विषयवस्तुमा माइतीहरूका धेरै परिवारका सदस्यहरू अथवा दाजुभाइहरू अथवा भाइ भतिजाहरू म पनि जान्दछु। यदा कदा हामीहरूको बबरमहल, बानेश्वर कहीँ न कहीँ कतै न कतै भेटघाट हुन्छ। मैले उहाँको अभिभावकको रूपबाट धरानमा रहनुभएका राइटर तोरणबहादुर कार्की भन्ने हुनुहुन्थ्यो, जो दिवंगत भइसक्नुभयो। अहिले उहाँको घर मेरो घर धरानमा आम्ने सामने छ। जसले सुशीला कार्कीलाई सुशीला कार्की बनाउनको लागिलाई कखरा सुरुवात गर्नुभयो अथवा जीवनको इतिहासको सुरुवात गर्नुभयो, त्यस्ता मूर्धन्य व्यक्ति, उहाँ आफैमा फेरि पढे लेखेको त्यत्रो विद्वान व्यक्ति होइन, तर घरायसी व्यवहारिक दृष्टिकोणले भन्ने हो भने त्यो मान्छे पिएचडी भन्दा कम होइन, होइन? त्यस्तो मूर्धन्य व्यक्तिले गाइडेन्स गरेर लिएर हिँडेको व्यक्ति आज त्यो परिवारसँग नि उहाँको सम्पर्क छैन भनेर मैले धरानबाट सुनिरहँदाखेरि, ती दाजुभाइहरूले भनिरहँदाखेरि कता कता मलाई पनि ग्लानी चाहिँ हुन्छ। त्यो चाहिँ यतिसम्म म भन्न सक्छु।
ल ठिक छ, म योभन्दा भित्र जान चाहेन। अब मान्छेका अनेक व्यक्तिगत कुरा पनि हुन्छन्, त्यो व्यक्तिगत हाम्रो चासो होइन,
हुन्छ त्यो कुरोमा पदमा त्यो पुगिसकेको हुनाले उहाँलाई त्यो पद अनुकूल हो कि होइन भन्ने कुराको चरित्रमाथि मात्रै प्रश्न चिन्ह हो मात्र।
प्रश्न त्यति मात्रै हो। अब अलिकति दुर्गाको कुरा गरौँ। दुर्गा सुवेदी पक्कै पनि काङ्ग्रेसको कार्यकर्ता भएरै विमान अपहरण गरेर विराटनगरबाट फारबिसगञ्ज पुर्याउनेको महत्त्वपूर्ण एउटा सदस्य हुनुभयो। मैले संवाद गरिसकेको छु उहाँसँग पनि सोधिसकेको छु।
उहाँले बीपीले एक थप्पड लगाएपछि मैले काङ्ग्रेस छोडे पनि भन्नुभएको छ होइन। काङ्ग्रेस छोडे भन्दा पनि बीपीले मलाई थप्पड लाउनु भयो भन्नुभएको छ। अहिले त पछि त उहाँले गिरिजाप्रसाद कोइरालासँगको टसलका कारण पनि काङ्ग्रेस छोड्नुभयो। कोइराला परिवारको प्रिय चाहिँ उहाँ बन्न सक्नु भएन। पछि कोइरालाहरूसँग जहिले पनि झगडा, गिरिजाप्रसाद कोइरालासँग त उहाँको आरोप प्रत्यारोप जस्तो चलिरहेको थियो। त्यो बेला कोइरालाकै कारण उहाँ काङ्ग्रेस बन्नुभयो, कोइरालाहरूकै आदेश र आग्रहमा उहाँले प्लेन अपहरण गर्नुभयो। पछि कोइरालाहरूसँग उहाँको सम्बन्ध सुखद रहेन र काङ्ग्रेसमा पनि उहाँको सम्बन्ध सुखद रहन सकेन। किन?
होइन हो। त्यसैले उहाँको राजनीति के हो? उहाँ काङ्ग्रेस हो, काङ्ग्रेस हो भनौँ भनेदेखि उहाँ नेकपा माओवादीको प्रवक्ता जस्तो भएर बस्नुभयो।
बाबुरामको त एकदमै सहयोगी बन्नुभयो।
होइन, अब बाबुराम भट्टराई माओवादी होइन, होइन, बाबुराम भट्टराई माओवादी होइन। अहिले त बाबुराम भन्न थालेका छन् म कम्युनिस्ट होइन, होइन, अनि बाबुराम पनि काङ्ग्रेस होइन। अनि यी दुईटा चाहिँ दुईतिरबाट भाइरस भएर नेपाली राजनीतिलाई धमिरा गर्ने प्रतिनिधि पात्र हुन् भनौँ भने गल्ती हुन्छु कि सही हुन्छु?
यिनीहरूले त अनि जेएनयुले जोड्यो भन्छ नि त उता त्यो।
हो, जेएनयु छ,
अब त्यहाँ छ नि त कुरो, त्यो रसायन जेएनयुको रसायनले बाबुराम र दुर्गा
हो जेएनयुले जोडेको छ, जेएनयुले जोडेको छ। बीचमा एक समय कहीँ न कहीँ कुनै न कुनै रूपबाट बाबुराम भट्टराईलाई पत्राचार गर्नका लागिलाई दुर्गा सुवेदीको भूमिका पनि रहेको कृष्णप्रसाद भट्टराईको समयमा कृष्णप्रसाद भट्टराईले तत्कालीन गृह मन्त्रालयबाट केही न केही रकम बजेट निकासा गरेर पनि दुर्गा सुवेदीलाई खर्च पर्च गरेको भन्ने पनि सुनेको हो, होइन, त्यो पनि सुनेको हो। त्यही कारणले हुनुपर्दछ नेकपा माओवादीभित्र जहिले पनि दुई धार थियो। त्यो दुई धार एउटा राजाको सहितको प्रजातन्त्रमा थियो, अर्को राजा बेगरको प्रजातन्त्रको धार थियो, गणतन्त्रको धार थियो। गणतन्त्रको धारमा कहीँ न कहीँ बाबुराम भट्टराईले नेतृत्व गर्थे र यो देशलाई यो भड्खालोमा हाल्नु बाबुराम भट्टराईको ठुलो भूमिका रह्यो। आज यो देश अधोगतिमा जानको लागिलाई हामी जुन बाटोमा अहिले देश गइरहेका छौँ त्यहाँ बाबुराम भट्टराई अथवा दुर्गा सुवेदीहरू जस्ताको ट्रेडमार्क रह्यो। त्यसैले रातमरात मान्छे मर्छ, अरूका छोराछोरीहरू अथवा अरूको बिल्लीबाट हुन्छ, दुनियाँको रुवावासी हुन्छ, दुनियाँको कोलाहल हुन्छ। प्रधानमन्त्री बन्ने बेलामा छाती तन्काउँदै अर्को, घाँटी तन्काउँदै अर्को मान्छे जान्छ, उसले फुलमाला लगाइरहेको बेलामा बाबुराम भट्टराई टुप्लुक्क देखा पर्छ। यो त सत्य हो नि।
भनेपछि यो रहस्यमय छ।
हो, यो रहस्यमय राजनीतिको पर्दाभित्र रहेका यी प्रतिनिधि पात्रहरू के हुन्?
अनि त्यसमाथि भदौ 23 र 24 को जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्की आउनु अर्को थप रहस्यमय हो कि होइन?
होइन, हो,
अब यहाँ जाउँ न। मैले सुनेअनुसार सुशीला कार्की प्रधानमन्त्री हुनुमा भारतको पनि आशीर्वाद छ, किनभने उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि भारतका सञ्चार माध्यममा उनको अन्तर्वार्ता आइसकेको थियो, बधाई पाइसकेका थिइन्, मोदीको पनि शुभकामना, मोदीको फ्यान हुँ भन्ने कुरा पनि आइसकेको थियो। अथवा यी बाबुराम र दुर्गा सुवेदीहरूले कुनै न कुनै फ्याक्टरबाट काम गरे यो प्रधानमन्त्री बनाउन भन्ने पनि सुनियो। यो के हो?
होइन, त्यो मेरो लेभलभन्दा अथवा मेरो क्षमताभन्दा माथिल्लो लेभलको कुरो हो। तर मैले के मात्रै भन्न सक्दछु त भन्दाखेरि सडकमा लडिरहेको लासलाई 15 लाखको दरले किन्नको लागिलाई लिलाम बढाबढ गरेर सुशीला कार्की प्रधानमन्त्रीको लागिलाई दावा पेश गरेकी त हुन् नि। खैर, अहिले प्रधानमन्त्री बनाउने सिलसिलामा राष्ट्रपतिले भनेका छन् सर्वोच्च अदालतलाई, मलाई खड्ग ओलीको सिफारिसमा मैले बनाएको हो। अहिले भन्न थालेका छन् प्रचण्ड र माधव नेपालले हामीले सिफारिस गरेर सुशीला कार्कीलाई बनाएको हो।
कसले बनायो?
अब अर्कोले भन्न थालेका छन् जेनजीवालाहरूले हिजो भन्दै थिए हामीहरूले बनाएको हो भनेर भन्दै थिए।
अब केही जेनजीवाला त डिस्कर्डमा हामीले सुशीलालाई भोट हालेकै होइन भन्ने पनि छन् फेरि।
आज कयौँ मानिसहरू आएका छन् अहिले सुशीला कार्की हाम्रो होइन, सुशीला कार्कीलाई अपदस्थ गर्नुपर्छ भनेर सडक आन्दोलनको फेरि तयारीहरू जेनजीहरूबाटै सुरु भइरहेको छ। यो सबै घटनाक्रमले देश गयो चाहिँ कता? हाम्रो देशको मालिक चाहिँ को? हामी कोबाट उपनिवेश भइसक्यौँ त? प्रश्न त त्यो हो नि। हो, यसका प्रतिनिधिको रूपबाट, पात्रको रूपबाट यहाँ चाहिँ आइरहेका छन्। अब तपाईँसँगै पूर्व मन्त्री दीपक गेवालीले भन्नुभयो कल्याण श्रेष्ठ तयार भइसकेका थिए, सुशीला कार्की कल्याणको तर्फबाट प्रतिनिधि भएर काम गरिरहेकी थिइन्। गर्दा गर्दै उनले उनलाई चाहिँ बुमऱ्याङ खुवाइदिएर चाहिँ आफूले पड्काइन् भन्ने कुरो आयो। भने यो सत्ता र यो शक्ति त नेपाली जनताको होइन रहेछ नि, यो सार्वभौम सत्ता जनताको निहित होइन रहेछ नि, यो संविधान नेपाली जनताको संविधान होइन रहेछ नि। जबकि संविधानले पनि सुशीला कार्कीलाई चिन्दैन, सर्वोच्च अदालतले पनि सुशीला कार्कीलाई स्वीकार्न सक्दैन अहिलेको अवस्थामा। खैर, त्यहाँ मुद्दा विचाराधीन छ। मैले भनिरहेको शब्द चाहिँ हिजो कल्याण श्रेष्ठको नेतृत्वमा खिलराज रेग्मीमाथि गरिएको फैसलाको उपरा मैले गरेको टिप्पणी हो। तर यो सम्पूर्ण कुरो नहुँदा नहुँदै पनि त हुँदो रहेछ नि त, भयो चाहिँ कसरी? प्रश्न चिन्ह त्यो हो।
अब भयो, कतिपयले के भने यो ट्रान्जिट ट्रान्जिट हो सुशीला कार्कीको सरकार। जस्तो हामी यहाँबाट अमेरिका जान थाल्यौँ भने हामीले कतारलाई ट्रान्जिट बनाएर केही बेर रोकिन्छौँ, यो ट्रान्जिट हो।
हो
यहाँबाट जानुपर्ने गन्तव्य अन्तै छ।
हो,
जानुपर्ने गन्तव्य एक थरीले राज संस्था भनिराखेका छन्, अर्को थरीले होइन नयाँहरू अब निर्वाचित भएर आउँछन्, यो चुनाव गर्छन् सुशीला कार्कीले। उनले आफूले पनि उद्घोष गरेका छन्, पाँचौँ चरण लाएर भए पनि म चुनाव गर्छु। आर्मीलाई उनले जिम्मा दिइसकिन्, राष्ट्रपतिले सिफारिस गरिदिइसके, राष्ट्रपतिले सिफारिस स्वीकृत गरिदिइसके र उनले सेनालाई एक थोपा रगत नबगाएर यो चुनाव सम्पन्न गर्नुपर्छ भनेर निर्देशन दिइन्। बालुवाटारमा सर्वदलीय बैठक पनि भए, दलहरू कति आश्वस्त भए त्यो थाहा छैन। तपाईँले भनेअनुसार दुर्गा सुवेदी र बाबुराम भट्टराईको नसो जोडिएको छ र उनीहरू गणतन्त्रवादी हुन्, उनीहरू राज संस्था विरोधी हुन् भने यो ट्रान्जिटबाट हामी राज संस्थामा जाम्ला कि कता जाम्ला? अथवा अब राप्रपाले गएर प्रधानमन्त्री स्वीकारिसक्यो, एमालेको दोस्रो तहले गएर प्रधानमन्त्री स्वीकारिसक्यो, काङ्ग्रेसले स्वीकारिसक्यो, यिनले चुनाव सम्पन्न गराएर यी दलहरूलाई पनि विश्वस्त तुलाएर यही गणतन्त्र ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ, यही सङ्घीयता ठिक छ भन्ने संविधानले लिगमा ल्याएर तिनीहरूलाई जिम्मा दिलिन् कि यो ट्रान्जिटबाट राज संस्थामा जालिन्? राप्रपाले भने जस्तो एउटा नवीन समझदारी मार्फत के देख्नु?
होइन, पहिलो कुरो त म के देखिरहेको छैन भने तपाईँसँग अघिल्लो पल्ट पनि मैले भने सुशीला कार्की राजनीतिक व्यक्तित्व र राजनीतिक चरित्रको नहुनका कारणले गर्दाखेरि देश दुर्घटनामा जान्छ, उनले यो चुनाव गराउन सक्दिनन्।
अहिले पनि यहाँ कन्फर्म हुनुहुन्छ,
होइन, म कन्फर्म छु, चुनाव हुँदैन, चुनाव हुँदैन। चुनाव हुनको लागिलाई, चुनावको लागिलाई उहाँले भन्नुभयो सेनालाई जिम्मेवारी दिए, प्रधान सेना होइन, प्रधान सेनापतिलाई नि कार्यकारी प्रमुख मानेर चुनाव गर्ने घोषणा गरिदिए भइगयो नि, किन अरू यी मानिसहरूलाई पालिरहनु पर्यो?
एक थोपा रगत नबगाएर, एक थोपा रगत
जरुरी के रह्यो? जरुरी छैन। अनि सेनालाई उहाँले निर्देशन के दिनुभयो त भन्दा एक थोपा रगत नबगोस्, रगत बग्दैन भन्ने कुराको ग्यारेन्टी हुने हो भने सेनाले काम चाहिँ कसरी गर्छ? होइन, त्यही रगत नबगाउनका कारणले सर्वोच्च अदालत जलाएको हो, रगत नबगाउनका कारणले गर्दाखेरि चाहिँ सिंहदरबार डढाएको हो, राष्ट्रपति कारणले त्यही कारणले डढाएको हो। अनि दाङको जिल्ला अदालतमा पुलिसको एउटा सामान्य हवलदार महिला बहिनीले हात जोडेको भरमा आन्दोलन गर्न आएका आन्दोलनकारी जेनजी भाइ बहिनीहरूलाई रोक्दा अदालत जोगिएको इतिहास यही आन्दोलनमा छ नि। तपाईँलाई सिंहदरबारको मूल ढोकामा मार्तोलले हिर्काइरहँदा, भित्र आगो लगाइरहँदा, सर्वोच्च अदालतका मुद्दाहरू जलिरहँदा, बबर महलमा काठमाडौँ जिल्ला अदालतमा आगो लागिरहँदा तपाईँलाई पुरातत्व विभाग राष्ट्रिय अभिलेखालयका हाकिमदेखि पिउनसम्म ढोकामा निस्केर हात जोडेर ती जेनजी भाइहरूलाई बाबु हो यो डढ्यो भने नेपाल डढ्छ, इतिहास डढ्छ, बिन्ती छ यो नडढाइदिनुहोस् भनेर भन्दाखेरि त्यहाँ एउटा आगोको धुवाँ पनि आएन। मैले खोजेको नियत चाहिँ के हो त भन्दाखेरि पनि सिंहदरबार डढिरहँदाखेरि प्रधानमन्त्रीको भूमिका के? अनि यो सरकारले अहिलेसम्म जेनजीको आन्दोलनलाई विध्वंसकारी भनौँ कि यो परिवर्तनकामी भनेर भनौँ, यो ध्वंस गरिएको यो चाहिँ ध्वंसकारी आतंककारीहरूको हो कि यो परिवर्तनको सम्भाग हो भनेर भन्यो। तपाईँले सुन्नुभएको छ 23 गतेका आन्दोलनमा समाहित भएर घाइते उनीहरूलाई पुरस्कार दिएको छ, स्वागत गरिएको छ, ठिक छ, त्यो राम्रै पक्ष हो। 24 गतेको दिन जो जो जहाँ जहाँ देखिएको छ गिरफ्तार गरिएको छ, पुलिसले धरपकड गरिरहेको छ, हचुवाको भरमा गरिएको छ, अथवा गाउँमा कोही मान्छेसँग रिस उठेको गाउँका कोही मानिसहरू रह्यो भने त्यसलाई सोझे लगेर त्यहाँ हालिदिइहालेको छ। यो सत्य हो कि होइन? जेलबाट भागेका भगौडाहरूलाई अहिलेसम्म पुलिस प्रशासनले पक्राउ गर्न सकेको छैन, हात हतियार फिर्ता गर्न सकेको छैन। हिजै पनि तपाईँ र हामी आज कुरा गरिरहँदा लगभग 20-22 घन्टा भयो होला दाङमा गोली चलेको छ, अथवा अन्त पनि यस किसिमको तहस नहसको खबर आइरहेको छ। सुशीला कार्कीले काठमाडौँको उसमा बसेर वरिपरि सेक्युरिटी राखेर एक थोपा रगत नभइकन चुनावमा भोट गर्नु भनेर भन्ने कुरो सम्भव छ? मलाई त शङ्का लागेको छ सुशीला कार्कीले योभन्दा अगाडि नेपालमा काहीँ मतदान गरेको छ कि छैन, भोट दिएको छ कि छैन, भोटर लिस्टमा नाम छ कि छैन? अब त शङ्का त कुरो हो। काङ्ग्रेस र एमालेका महाधिवेशनका मुखको सङ्घारमा आउँदाखेरि हात छाडाछाड भइसकेको छ, कुटाकुट भइसकेको छ।
त्यहाँ म जाउँला। जस्तो सुशीला कार्की त चुनाव गर्छु भनेर लागेका छिन्, फेरि पनि उनले दलका
चुनाव गर्ने होइन, चुनावको नाममा ट्रान्जिट राखेर यसलाई लामो समयसम्म लिएर जाने, लिङ्गरिङ गर्ने मात्रै उहाँको कुरो।
कता जान्छ त उनको नेतृत्वमा देश? मैले भने जस्तो राज संस्थातिर जान्छ अथवा नयाँहरूलाई स्थापित गर्नेतिर जान्छ?
उहाँले त केही पनि गर्न सक्नुहुन्न। उहाँले एकताली झुक्क्याउनु थियो आधा रातमा, दुर्गा प्रसाईकै भनाइ अनुसारले मैले लिएँ सापटी भन्नेदेखि पनि होइन, अब अहिले उहाँले दुर्गा प्रसाईले कसरी सुशीला कार्कीसँग सहयात्रा गर्न खोजेको मैले बुझेको छैन, होइन?
यो त रहस्यमय छ भन्छ नि मान्छे।
दुर्गा प्रसाई आफैले सुशीला कार्कीलाई जे भनेर आरोप लगाएका थिए अथवा ओमप्रकाश अर्याल र दुर्गा प्रसाईले निकालेको जुन भिडियो छ सुशीला कार्कीको विषयमा, त्यो भिडियो माथिको यो दुईटाको बिचको सम्झौता के हो? यो गम्भीर होइन यो?
कतिपयले के भन्छन् भने दुर्गा प्रसाईले राज संस्थाको मुद्दाबाट आफूलाई सेफ ल्यान्डिङ गर्न खोजिरहेको थिए र उनलाई आफैलाई पनि त्यो खतरा हुने, बुमऱ्याङ हुने भइसकेपछि यो डिजाइन गरे कि यो प्रमाण सार्वजनिक गरिदिइसकेपछि मलाई सरकारले पक्राउ गर्यो भन्ने जनतामा यो देखाएर उनी सेफ ल्यान्डिङ हुन चाहन्छन्। यो त अभिषेक सिंह भन्ने डाक्टरले पहिल्यै उनको फेसबुकको वालमा हाल्या भिडियो रहेछ नि त।
होइन, होइन।
दुर्गा प्रसाईले के सार्वजनिक गरे त?
दुर्गा प्रसाईले त्यो के सार्वजनिक गरे भनेर भन्दाखेरि नि दुर्गा प्रसाई र सुशीला कार्की अथवा ओमप्रकाश अर्यालहरूको बिचमा रातमरात सम्झौतामा पुगेको सम्झौता भएको विषयवस्तुमा नेपालीहरूको भविष्य के के हो?
केही न केही अघोषित सम्झौता छ,
यो को हुन् यिनीहरू? भोलि यो कुरोको कहीँ न कहीँबाट त यो कुरो सार्वजनिक त हुन्छ होइन?
लेनदेनमा सम्झौता भयो भन्छन् नि त। केही
लेनदेन पनि त नेपाली जनतालाई मारेर चाहिँ उ गरेर दुर्गा प्रसाईसँगको पनि त भोलि हिसाब किताब खोज्नुपर्ने समय त आउन सक्छ
सुन्नु होला नि त दुर्गा प्रसाईलाई महावीर पुनले फर्काएको जवाब
हो। त्यसले गर्दाखेरि दुर्गा प्रसाई भोलि सडकमा बसेर चिच्याउनु पर्यो भनेदेखि रोएर बोलाउँछौ कि जनता तिमी अरूलाई गरेर बोलाउँछौ?
भनेपछि यो रहस्यमय छ।
हो, यो चिज प्रष्ट छैन। त्यसैले त्यो रहस्यको लागिलाई सबैभन्दा राज्य पारदर्शी जबसम्म हुन सक्दैन, जबसम्म खुला किताब राज्य हुन सक्दैन, त्यो पोइजन जनतासँगबाट राज्यमाथि आउँछ। विद्रोह गर्दाखेरि राज्यले सम्बोधन गर्न नसकेपछि राज्य फेलर हुन्छ। त्यो कारणले गर्दाखेरि राज्य सुरक्षित हुनुपर्छ।
भने सुशीला कार्कीले चुनाव गर्न सक्दैनन् भनेर यहाँले ग्यारेन्टी गरिराख्नु भएको छ।
विभिन्न यी घटनाक्रमहरूले लिएर आएर जोडेर तपाईँलाई एक ठाउँमा राख्ने हो भने यो चुनावको लागि बनेको सरकार होइन।
त्यसो भए बालुवाटारमा के नौटङ्की भइरहेछ कि दलका प्रतिनिधिहरूलाई बोलाएर चुनाव गर्नका लागि उनले छलफल गरिरहेछन्, जहाँ काङ्ग्रेस र एमाले सुरक्षाको प्रत्याभूति खोजिराखेका छन् कि सुरक्षा छैन, हाम्रा नेताहरूमाथि गालीगलोच, कुटपिट अथवा एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था छ एमाले भन्छ कि काङ्ग्रेसले चुनाव गरिसकेपछि त्यसबाट भइपरि आउने क्षतिको जिम्मेवार सरकारले लिनुपर्छ भन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ कि हाम्रा पार्टी अध्यक्ष रवि लामिछानेलाई जेलमा राखेर चुनाव कसरी हुन्छ, उहाँको बारेमा के हो स्पष्ट धारणा चाहियो। हिजो सुशीला कार्की तिनै हुन् जसले रवि लामिछानेको बारेमा एउटा कुरा बोल्थिन्, आज सुशीला कार्की तिनै छिन् जो रवि लामिछानेको विषयमा मौन छिन्।
हो
यसरी अगाडि बढ्दा रविलाई जेलमा राखेर चुनाव गर्न दिँदैनौ भन्छ रासोपा, के हुन्छ अब?
हो हो, तपाईँले यति भनिरहँदाखेरि सुशीला कार्की उज्यालो पार्टी भन्ने चाहिँ चुनावमा भाग लिनको लागि आइसक्यो भनेर भन्नुहुन्छ, जसको दुईजना भोटर छ कि छैन मलाई शङ्का छ। किनभने राजाराम तण्डुकारले पनि पार्टी छोडेको घोषणा गरिसके, भेटौडातिरबाट अर्को एकजना कोही बहिनीले पनि पार्टी छोडिसकेको घोषणा गरे। अस्तिको दिन मात्रै केन्द्रीय समितिमा बसेका थिए, 48 घन्टा अथवा 72 घन्टा नबित्दै उनीहरूले छोडिसके। सुशीला कार्कीको हवाला को छ त भन्दा उज्यालो पार्टीले चुनावमा भाग लिँदैछ भन्ने छ। एमाले के भनिरहेको छ, यथास्थितिमा यो चुनाव हुन सक्दैन भनेर भनिरहेको छ, होइन, हामी सुरक्षित छैनौँ भनेर भनिरहेको छ।
सुरक्षाको हाम्रो सुरक्षा छैन भनिरहेको
त्यो नेकपा एमाले भनिरहेको छ।
काङ्ग्रेसले।
नेपाली काङ्ग्रेसको पार्टीको सभापति आफ्नो घरभित्र कुटिएको छ, उसलाई कुट्ने मान्छे अहिलेसम्म गिरफ्तार हुन सकेको छैन, सरकारले खोजी गरिरहेको छैन, उसको कुनै ऊ छैन।
अब रवि
अब रवि लामिछानेको विषयवस्तुमा भनेको चाहिँ उहाँको वकालत चरित्र हो। त्यो वकालत चरित्र भनेको के त भन्दाखेरि चोरलाई चोर भन्दाखेरि फिस आउँदैन, यो चोर निर्दोष हो भनेर बहस गर्नुपर्दछ, अनि मात्रै पैसा आउँछ, अनि मात्रै दुर्गाजी अथवा सुशीला कार्कीजीहरू जस्ताको परिवार पालिनु पर्दछ। त्यसैले गर्दाखेरि उहाँले हिजो रविलाई निर्दोष देख्नुभयो, आज यो सत्ताको सत्ताधारी भएर नेतृत्व गरिरहँदाखेरि रविलाई निर्दोष हो भनेर उहाँ छुटाउन सक्नुहुन्न, किनभने सहकारी पीडितले उहाँको घर घेर्नेछन्। यो त सत्य हो नि। सहकारीको पैसा तपाईँले खानुभयो भनेर तपाईँको घर घेर्ने होइन, तपाईँले जनताको जग्गा कम्पाउन्ड लगाएर मिचेर घर बनाउनु हो भनेर तपाईँलाई निकाल्छ त्यहाँबाट, त्यो सहकारी पीडितहरूले गर्छन्। अनि गर्नुहुन्छ कि
भनेपछि अर्कोतिर सुशीला कार्की र ओमप्रकाश अर्याललाई बडो तनाव भएका कुराहरू आउँछन्। यी दुईजनालाई चाहिँ जेनजीका आन्दोलन अगुवा भनिएका सुदन गुरुङले बसी खान दिएका छैन, उठ बस उठ बस गराएका छन्। ओमप्रकाश अर्याललाई त उनले गृहमन्त्रीबाट हटाएर म गृहमन्त्री बन्छु भनेर तनाव दिइरहेछन् भन्ने सार्वजनिक भयो। रविलाई भेट्न बडो तामझामका साथ गए सुदन गुरुङ, देख्नुभयो नि।
हो
अनि उनले भने कि भोलि मेरो हालत पनि तपाईँको जस्तै हुन्छ भनेर बेलैमा म आएको छु, अब म गृहमन्त्री बन्छु, म बनेर तपाईँलाई जेलबाट निकाल्छु भनेर आइसकेपछि अब स्थिति कहाँ पुग्यो हेर्नुहोस् त।
हो, त्यो नेतृत्व राजनीतिक नेतृत्व गर्नेहरूले बुझ्नुपर्ने हो नि।
अनि सुशीला कार्की र ओमप्रकाश अर्यालको यिनै सुदन गुरुङले निद हराम गरिदिएका छन्।
होइन, निध हराम होइन, निध हराम त त्यतिखेर हुन्छ जतिखेर सुशीला कार्कीले चाहिँ खड्ग ओलीको जस्तो गरेर शेरबहादुरको जस्तो गरेर भाग्नुपर्ने दिन आउँछ।
त्यो नआउला।
अवश्य भावी मैले देखिरहेको छु।
अनि
यत्रो ठुलो सङ्गठनको पकड जमाएर बसेको राजनीतिक नेतृत्वहरूको त हालत त छ।
भने सुशीला कार्की र ओमप्रकाश अर्याललाई दिनभरिको शिकार नखाऊ भने दिनभरि खाऊ भने कान्छी बाबुको अनुहार भइसक्यो होइन, उहाँहरू केही गर्न सक्ने अवस्थामा हुन्।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार, ठ्याक्कै त्यही हो। हो, छैन,
अब हामी कुरा गरौँ न नक्खुतिर चाहिँ अब मक्का मदिना बनाइएको छ, त्यो नक्खु कारागारलाई मन्दिर बनाइएको छ, भ्याटिकन बनाइएको छ। किन यसरी त्यो चाहिँ भेट्नेको लर्को लाग्यो होला, के होला यसको? डाक्टर भनाउँदा ती गएका छन्, बुद्धिजीवी भनाउँदा ती गएका छन्, पत्रकार भनाउँदा ती गएका छन्, हुँदा हुँदा काङ्ग्रेसका सुनिल शर्मा गएर त रविले भित्र संविधान लेख्दैछन्, मैले पनि 2 अरब थपिदिएर आएँ भन्छन्, सुदन गुरुङ म गृहमन्त्री भएर तिमीलाई निकाल्छु भन्छन्। हरेक दिन जसो त्यहाँ भिडभाड छ। यो शोभनीय र वाञ्छनीय छ।
होइन। यो नपाउनेले कोनी के पायो, बोक्रेसित खायो भने जस्तै कुरो हो। यो देशमा कानुनले अथवा अदालतले कसैलाई पूर्वपक्षको लागिलाई लगेर नियन्त्रणमा लिन्छ, थुनामा राख्छ, अनुसन्धानको सिलसिलामा लिएर जान्छ र जेलभित्र राख्छ भनिसकेपछि त्यो कुरोलाई देवत्वकरण गरेर त्यसलाई एउटा नौटङ्की गर्नु बेकारका यी चिजहरू हुन्। तपाईँहरूसँग सम्पूर्ण कुराको राजपाट छ, तपाईँहरू छुटाएर लिएर आउनुहोस्, किन तपाईँहरू गर्नुहुन्छ? सुदन गुरुङ अथवा चाहिँ अरू विभिन्न दलका नेताहरूले अब यी सुनिल शर्माले त्यो कुरो गरिरहँदाखेरि सुनिल शर्मा पनि त्यत्रो ठुलो राम्रो इमेज भएर व्यवसायी बनेका व्यक्ति त होइन नि। यिनको पनि हिजोको इतिहास त यो काभ्रेको कुन डाँडातिर हो, कसलाई डाक्टर ज्ञानेन्द्र भन्नेलाई अपहरण गरेर बन्दुक काँडा के अरे कन्सुरीमा तेर्स्याएर लुटिएको होइन र?
अस्पताल
सत्य त त्यही हो नि। कुनै बेला चाइनामा मेडिकल पढ्न विद्यार्थीहरूलाई पढाउँदाखेरि म पनि मेडिकल कलेजको एउटा राम्रो अनुभव भएको प्रतिनिधि हुँ, पात्र हुँ। मैले मेडिकल कलेज नेपालमा व्याख्या गर्दाखेरि सुनिलजीले मेडिकल कलेजको इतिहास बुझ्नु भएको थिएन, पढ्नु भएको थिएन, मेडिकलको इएम थाहा थिएन। जतिखेर म नेपालमा निजी मेडिकल कलेजहरूको झोला बोकेर हिँड्थेँ, काम गरेर हिँड्थेँ, होइन, चाहे पोखरा होस्, चाहे नेपालगञ्ज होस्, चाहे भरतपुर होस्, यी विभिन्न ठाउँमा म हिँडेँ र मलाई मेरो यो मेडिकल कलेजको नामको पछाडिबाट पाल्पाका बासिन्दाले पनि चिन्नुहुन्छ, म त्यसरी हिँडेँ भने आज उहाँहरूले एउटा अथाह सम्पत्ति कमाएको भरबाट राजनीति किन्नुभयो। उहाँहरू काङ्ग्रेसको त्याग तपस्या निष्ठाबाट भएको होइन नि। त्यो हेर्ने हो भने त दुर्गा सुवेदीले बरु त्याग गरे, कम्तीमा समाजमा कोठा नपाउने अवस्थामा पुगे, कसैसँग एक छाक खाना खान नपाउने अवस्थामा पुगे। काङ्ग्रेसी चाहिँ उनी भए, तर विश्वेश्वरको कुटाइ पनि उनले खाए, उनीको भनाइअनुसार। विश्वेश्वरले सिआइडी, विश्वेश्वरको श्रीमतीले सिआइडी भनेर निकालिन् भनेर भने त्यो पनि उनले गाली खाए। तर काङ्ग्रेसी चाहिँ को हो त भन्दा सुनिल शर्मा भयो। अनि यो काङ्ग्रेस हो
अब काङ्ग्रेसको महाधिवेशन होला त निर्धारित समयमा, लाग्छ तपाईँलाई?
के जरुरी होइन? मलाई त लाग्दैन।
पहिला त्यस्तो फ्लेक्सिबल समय हुँदा त काङ्ग्रेसको महाधिवेशन नियमित समयमा हुन बडो गाह्रो थियो, अहिले यस्तो टाइट समय छ। एकातिर दुई महामन्त्रीले चाहिँ विशेष महाधिवेशनको आगो दन्दनी बालिरहँदा पुस 29 भित्र त्यो नगरी नहुने अवस्थामा ठ्याक्कै पुस 26मा ल्याएर शेरबहादुर देउवाको नेतृत्वको यो समितिले सर्वसम्मत गर्यो गर त यो साजिस होला कि यो सामान्य तरिकाले होला कि महाधिवेशन होला कि महामन्त्रीहरूको समय लिङ्गरिङ गरिदिन होला कि लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले महाधिवेशन गर्नुभन्दा अगाडि उहाँहरूले आफ्नो पार्टीभित्रको क्रियाशील सदस्यहरूको अपडेट गरिसक्नुभयो र?
अहिले त क्रियाशील सदस्यता सजिलो छ अरे महामन्त्री गगन थापाको भनाइअनुसार। अब क्रियाशील सदस्यता लिनलाई केही पनि क्राइटेरिया नचाहिने, समाजमा जसले हुन पायो त्यसकै लिने।
होइन? त्यो हुने हो भने हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली भनेर पञ्चायतले फुक्ने गर्थ्यो, तर पञ्चायत ढलेको दिन मात्रै यो देशमा राज संस्थाले चाल पायो। काङ्ग्रेसभित्र आधाभन्दा बढी मान्छेले त काङ्ग्रेस छोडिसकेको घोषणा गरेका छन्। तिम्रा शीर्षस्थ नेताहरूले यो देशमा तिम्रो काङ्ग्रेस काङ्ग्रेस रहेन भनेर हिजै मात्रै पनि एकजना पोखराबाट कास्कीका पूर्व सभापतिले राज संस्था सहितको काङ्ग्रेस खोजिरहेका छन्, बालवाला सभापतिले बोलिरहेका छन्
बालवाला सभापति गण्डकी प्रदेशको काङ्ग्रेसले गल्ती गर्यो हिजो, अब राज संस्थामा फर्किनुपर्छ होइन
फर्किनुपर्छ भनेर। उहाँ मात्रै होइन, त्यस्ता भन्ने मान्छे हजारौँ भइसके, नेतृत्वमा बसेका व्यक्तिहरू भइसके। आज काङ्ग्रेस मुख छोपेर हिँड्नु परेको छ। उनीहरूको अनुहार देखायो भने उनीहरूलाई बिजुलीको करेन्ट आए जस्तो हुनेछ। हिजो राज संस्थामाथि गरिएका गालीहरू, लाञ्छनाहरू कति सत्य साबित गर्न सफल भयो त देखाउ त, 1 2 3 गरेर।
भने अब राज संस्थामा फर्किने काङ्ग्रेसभित्र त्यस्तो अवस्था सिर्जना भएको हो जस्तो लाग्छ यहाँलाई?
होइन, वैचारिक रूपबाट घनीभूत छलफलमा त आइसक्यो नि। उहाँहरू फर्किनुहुन्छ फर्किनुहुन्न, तर यही महाधिवेशनको नाममा दुई टुक्रा भयो, दुई चिरा भयो भने के गर्नुहुन्छ? हो, कहीँ न कहीँ मैले पनि सुने शेरबहादुर देउवाले म दुईटा काङ्ग्रेस भएको हेर्न सक्दिनँ, तर नेपालको इतिहासमा दुईटा काङ्ग्रेस बनाउने शेरबहादुर देउवा हो, जो अहिले पनि पार्टी सभापति हुनुहुन्छ। हिजो गिरिजा प्रसादसँग हरेकपल्ट 60-40 को भाग खोज्ने अंशियार शेरबहादुर देउवा हो, जो अहिले पनि जीवित पार्टी सभापति हुनुहुन्छ। अनि तपाईँहरू जे भन्नुहुन्छ त्यो हामीले पत्याइदिनु पर्ने, बुझिदिनु पर्ने, त्यही कुरो वाह वाह भनिदिनु पर्ने। तपाईँहरूलाई लाग्दैन त्यो बाटा हिँड्दा हिँड्दै हामीहरूले खगारेर थुकेको तपाईँहरूका नाममा हो भन्ने बुझ्नुहुन्न?
भने काङ्ग्रेस आफै उत्तानो परेको छ, देश कसरी उठाउला यो हेर्न।
हो, चुनावमा उनीहरू फेस गर्न सक्ने तागतै छैन, तागतै छैन। के भनेर चुनावमा जाने
त्यसकारण पनि काङ्ग्रेस र एमाले चुनाव चाहँदैनन् कि जस्तो देखिन्छ हो।
हो? चुनावी उहाँहरूलाई अहिले फाफ छैन।
अब एमालेको कुरा गरौँ न, एमालेको महाधिवेशन प्रतिनिधि छान्ने विषय। अब एमालेको महाधिवेशन त आउन लागिसक्यो, कुट्टाकुट मारपिट चलेको छ। यो कुरा विराटनगरमा परशुराम बस्नेतमाथि कुटपिट भयो, यहाँले देख्नु भएको छ।
हो
त्यस्तै दृश्य पार्टी कार्यालय च्यासलमा कर्ण थापामाथि दुर्व्यवहार भयो, जो खड्ग ओलीकै अगाडि।
हो,
त्यस्तै दृश्य पार्टी कार्यालयमा त्यही खड्ग ओलीका बडो नजिक भएर उनको सेक्युरिटीमा बस्ने मङ्गल थापामाथि पनि भयो, होइन? दिनानुदिन जसो भइरहेछ। अर्कोतिर ओखलढुङ्गामा सबै ईश्वर पोखरेलका पक्षका प्रतिनिधि आइसकेपछि खड्ग ओलीको पक्षले अथवा नेकपा एमाले त्यो काशीनाथ अधिकारीले ऊ पठाएर निर्देशनै पठाए कि त्यहाँको क्यान्सल गरेर फेरि गर, महाधिवेशन प्रतिनिधि फेरि छान। केपी ओली पत्तासाफ हुने डरले आफ्ना विरोधी आएका महाधिवेशन प्रतिनिधिहरू नै क्यान्सल गराइराखेका छन्। केपी ओली आउन सक्ला नि यस्तो दृश्यले, यस्तो दृष्टिले? हेर्नुहोस् त उनको डर त्रास, आएका महाधिवेशन प्रतिनिधि क्यान्सल गरेर अर्को गरिरहेछन्, उनकै अगाडि नेता कार्यकर्ता कुटिरहेछन्, मारपिट चलिरहेछ। विद्या भण्डारीले मेरो लोकप्रियता देखेर मलाई रोक्नको लागि मलाई सदस्यता दिएन भनिराखेका छिन्। उनको आशीर्वाद ईश्वर पोखरेललाई छ। ईश्वर पोखरेलसहित अष्टलक्ष्मी शाक्यहरूको समूह गएर ओलीले छोडिदिउ, तिमीले हामीलाई दिउ भनिसके। ओलीले चाहिँ म चाहिँ गुन्डुमा लिस्ट बनाउँछु, यो पढ्छु र तिमीहरूले त्यही स्वीकार्नुपर्छ, होइन भने माधव र भीमराव जस्तो बन्छौ भनिरहेको छन्। के हो एमाले भित्रको यो मारपिट, यो गाई जात्रा?
होइन, एमाले प्रजातान्त्रिक पार्टी होइन, त्यो प्राइभेट कम्पनी लिमिटेड हो। त्यो प्राइभेट कम्पनी लिमिटेडभित्र या त त्यहाँभित्र विद्रोह गर्न सक्नु पर्यो, यो प्राइभेट कम्पनी लिमिटेड होइन, यो कम्युनिस्ट आदर्शको सिद्धान्त हो भनेर उहाँहरूले व्याख्या गर्न सक्नु पर्यो। त्यो व्याख्या गर्नको लागि उहाँहरूले पार्टीभित्र विद्रोह गर्नु पर्यो, त्यो हैसियत उहाँहरूको छैन। उहाँहरूलाई के थाहा छ त भन्दाखेरि पनि फेरि पनि पार्टी अध्यक्षले टिकट बाँड्नुहुन्छ, हामीले टिकट लिनुपर्छ, भोलि चुनाव जित्नुपर्छ। उहाँहरू त्यो मूल्याङ्कन गर्न तयार हुनुहुन्न कि हिजो खड्गप्रसाद ओली बालवाला प्रधानमन्त्री रहँदाखेरि नेपालको इतिहासमा पहिलोपल्ट हो नि यो, दुई तिहाईको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री 5 मिनटभित्र के हुन्छ भन्ने भवितव्यलाई आङ्कलन गर्दै हेलिकप्टर चढेर आफ्नो क्वार्टरबाट भाग्नु पर्यो। भागेर कहाँ पुग्यो थाहा छैन। आफ्नो मोबाइल सेनाको जमदारले खोज्छ, सुबेदारले खोज्छ अथवा कसले खोज्छ त्यो थाहा छैन। अर्को प्रधानमन्त्री बनिसकेको सूचना त्यस पछाडि मात्रै मोबाइल पाएपछि थाहा भयो। नेकपा एमाले कहाँ छ? एकजना नेकपा एमाले त्यसलाई प्रतिवाद गर्न सक्यो? यो संविधानभन्दा बाहिरको ट्र्याकबाट यो काम भयो भनेर संविधानमाथि संरक्षणको आवाज दिन सक्यो? नेकपा एमाले कहाँ छ? संविधानभन्दा बाहिरबाट भएका हरकतको विषयवस्तुमा सडकमा जान सक्यो? अब रह्यो नेकपा एमालेका कार्यकर्ताहरू कुटिने कुटिने भन्ने कुरो के त भन्दाखेरि पनि आजसम्म जति कुटिएका समाचारहरू आइरहेछ, संस्थापन पक्षका मानिसलाई संस्थापन इतरका मान्छेले कुटेको देखिन्छ ठ्याक्कै।
होइन, ओली रक्षात्मक अवस्थामा पुग्या हुन् पार्टीमा।
अब हेर्नुहोस्, विराटनगरको हालत त्यही हो, है, ओखलढुङ्गाको हालत त्यही हो, है, अब लिएर गएर यी काठमाडौँको च्यासलको हालत त्यही हो।
ओखलढुङ्गा हेर्नु, क्यान्सलै गर्दै त ओखलढुङ्गा त।
अब उनी संरक्षणको लागि गुन्डु अथवा महेश बस्नेतको छेउछाउमा गएर गुहार मागेर उनी त्यहाँ त्यो गरेर उनी बसेका छन्, होइन।
ओली कुटी बनाउन थालिसके त त्यहाँ हेर्नु त।
यो सम्पूर्ण कुरोले नेकपा एमालेको भोलिको भविष्य के हो भन्ने कुरोमा क्वेसन मार्क रहेन। कम्तीमा नेकपा एमाले जोगाउनु थियो भने विद्या भण्डारीले नै नेतृत्व गर्दाखेरि नेकपा एमाले जोगिन्थ्यो भन्ने कुरो थियो भने त्यो कुरोमा सम्झौता गर्नलाई कसले रोक्यो?
अब त आइसक्यो एमालेको अधिवेशन, ओलीले कथम कदाचित आफू हार्ने अवस्था आयो भने के गर्ला?
होइन, यो ओलीले हारे पनि जिते पनि नेकपा एमाले दुई चिरा हो, लेखेर राख्नुहोस्। यो पहिलोपल्ट होइन। नेपालमा कम्युनिस्टहरू कोट च्याताच्यात गर्नेदेखि लिएर गएर हात हालाल गर्ने, हात हालाल गरिसकेपछि कार्यक्रम गर्दाखेरि 5 स्टारमा गर्ने, 5 स्टारमा गरिसकेपछि त्यहाँ हात हाल भइसकेपछि खानेकुरा खाएपछि त्यहाँबाट हिँड्दाखेरि दुईटा ढोकाबाट निस्केर हिँड्ने। तपाईँ हरेकपल्ट हेर्नुहोस् न, माधव नेपाल बाहिरिनुसँग कुरो होइन, सीपी मैनाली बाहिरिएकोदेखिको इतिहास पल्टाएर हेरौँ न, मनमोहन र पुष्पलालकोदेखिको इतिहास पल्टाएर हेरौँ न, मनमोहन र पुष्पलालको बिचको भनाभैरी हेरौँ न, मोहन विक्रम र निर्मल लामाहरूको हेरौँ न, रूपलाल र विश्वकर्माहरू हेरौँ न, यी सम्पूर्णको इतिहास हेरौँ। अनि मोहन वैद्यको सेल्टर काण्डबाट चाहिँ जन्मिएको विरोधाभासपूर्ण घटनाबाट प्रचण्ड जन्मिएको घटना हेरौँ, आज मोहन वैद्यको पोजिसन हेरौँ, मोहन वैद्यले डोर्याएको प्रचण्डको पोजिसन हेरौँ। अब त हटिया हटियामा गएर
प्रचण्ड र माधव नेपालले गीत गाएको त सुन्नु होला नि।
है, हटिया हटियामा लिएर होइन गीत चाहिँ गाए, त्यहाँ बाँदर पनि थियो, त्यो बाँदर देखिएन। हटियामा बाँदर नचाउने काम गरिन्छ है, त्यो बाँदरलाई गीत गाएपछि ल ससुराली हिँड, ल आज यता हिँड उता हिँड भनेर त्यो बाँदरलाई नचाहेर पैसो झारिन्छ।
प्रचण्डले समाजवादको इन्कलाब भन्दै थिए, माधव नेपाल समाजवाद त्यो तराईमा गएर बिचराहरूलाई कति यिनीहरूले झुक्काए आजसम्म, कति नारा दिए यस्ता समाजवादका। त्यो माधव नेपाललाई लाज छैन होला कि बिना ढेउराके
त्यसले गर्दाखेरि बाँदर नचाउनको लागि हटिया हटिया डुलाउने हिँड्ने मानिसहरू जो हुन्छन् तिनै रूपबाट आज उनीहरूको सङ्गठन हिँड्नुपर्ने अवस्था आयो।
माधव नेपाल र प्रचण्ड जिउ छोडेर लागेका छन् नि अहिले यसपालि जसरी नै आउनुपर्छ भनेर यसरी गीत गाउँदै कविता भन्दै जनता हँसाउँदै गाई जात्रा गर्दै सक्छन् उठ्न?
होइन
विराटनगरमा मान्छेको उपस्थिति देख्नु भएन।
होइन, कुर्सी मात्रै भयो भनेर भने त्यहाँ नेताहरूले भने होइन। अब यिनीहरूको त्यो मात्रै होइन, यिनीहरू यदि भोलि यही अवस्था रहिरह्यो भने शेरबहादुर र प्रचण्डको हालत अस्ति 23-24 गतेको हालत भयो भने अचम्म नमान्दा हुन्छ, कुनै अचम्म हुँदैन।
अब यो बिचमा चाहिँ यति हुँदा पनि शेरबहादुर र केपी ओलीको त आत्मीयता त दह्रो देख्यो त, श्रीमती छेउमा राखेर दुवैले भेटघाट गरे। के हो के भन्न गए केपी ओली शेरबहादुर कहाँ?
होइन होइन, तिमीलाई घिर्काएको घाउ भएको कुटपिट भएको ओरेको निको भयो भएन, अझै पनि खतरा बाँकी छ, संयम हुँ भन्ने पक्कै पनि भाषा भएन।
फेरि हामी उठाउ जानु, फेरि अर्को कुनै
तिमी र म मिलेर फेरि पनि यो सत्ता कसरी खोज्ने, कसरी फिर्ता लिएर आउन सकिन्छ, कसरी झुक्क्याउन पब्लिकलाई अल्मल्याउन सकिन्छ, के चटक गर्न सकिन्छ भन्ने नै विषयमा त्यहाँ भलाकुसारी हो। त्यो फोटोले केही माने राख्दैन।
अब सम्भव छ ओली र देउबाले फेरि कुनै चकमा गर्न सक्छन्, चकमा दिन सक्छन्,
मलाई लागिरहेको छैन अहिलेसम्मको अवस्थामा त्यो सम्भावना देख्दिनँ। तर अब यिनीहरूको के टुङ्गो भएर यी दुईटाले कसरी झुक्क्याउँछन्, न्यायालयबाट पो झुक्क्याउँछन् कि अर्को बाटोबाट खोज्छन् कि, के टुङ्गो र
त्यो केही न केही साजिस हुन सक्छ होइन।
हुन सक्छ, त्यो हुन सक्छ।
अब अर्कोतिर हेर्ने हो भने प्रदीप अधिकारीको कुरा त सुन्नुभयो होला, 8-10 जना भिआइपीहरूको ज्यान लिने भनेर यहाँ चाहिँ जुन थ्रेड आयो, आर्जु देउबा, बालकृष्ण खाँड, लोकमान सिंह कार्की, दुर्गा प्रसाई, प्रेमकुमार राईदेखि लिएर बालकृष्ण खाँडसम्म, त्यसमा त प्रदीप अधिकारीको संलग्नता भन्ने आयो त बाहिर। के हो यो?
यो नौलो होइन, यो नौलो होइन, यो सामान्य हो।
यो डरलाग्दो कुरो होइन?
तपाईँ नेपालका नेताहरू कुन लेभलका छन्, नेपालका नेताहरू कसरी संरक्षित छन्, नेपालका नेताहरूलाई कस्ताले चलाउँछन् भन्ने कुरोहरू यो पहिलो घटना होइन। हामीहरू त यस्ता कुराहरूलाई निरन्तर रूपबाट सार्वजनिक गरिरहेका छौँ। प्रदीप अधिकारीजीलाई डिजी बनाउँदाखेरि उनी डिजी बन्नुको कारण पोखरा अथवा पोखराको विमानस्थलमा भएको आर्थिक भ्रष्टाचारकै विषयवस्तु हो, जुन राजेन्द्र लिङ्गदेनको नेतृत्वमा संसदीय समितिले गरेको छानबिनले जुन रिपोर्ट निकालेको छ त्यो रिपोर्टबाट त्यो अक्षरश देखिन्छ। नम्बर 1। नम्बर 2 मा गइसकेपछि प्रदीप अधिकारी भन्दा अगाडि त्यो अफिसको डिजी हुनको लागिलाई योग्य प्रतिनिधि अर्कै तिवारीजी हुनुहुन्थ्यो, जो भीमनिधि तिवारीको परिवारको सदस्य हुनुहुन्थ्यो। कवि भीमनिधि तिवारीको परिवारको नाति भतिजो अथवा त्यही सन्तानमा हुनुहुन्थ्यो। उहाँलाई जसरी हठात रूपबाट उहाँलाई चेट गरियो होइन, उहाँ यस किसिमको करप्सनमा उहाँ सायद हुनुहुन्न थियो, त्यसैले उहाँले त्यो डिजीको पद किन्न सक्नु भएन, उहाँको हातमा पर्न सकेन, उहाँ योग्य हुनु भएन। अब बाँकी प्रेम आलेले भनेको तत्कालीन बालवाला पर्यटन मन्त्रीले भनेको शब्दहरू नै त्यहाँ प्रमाणको रूपबाट लागू हुन सक्दछ कि पार्टी भर्खर भर्खर फुटेर नयाँ बनेको थियो, त्यो पार्टी बनेको हुनाले त्यो पार्टीलाई रनिङ कस्ट चाहिरहेको थियो, अपरेटिङ कस्ट चाहिरहेको थियो, अथवा अर्को भाषाबाट भन्ने हो भने पेटी क्यास भन्छ अड्डाखानामा, त्यो पेटी क्यास भनेको चाहिँ तत्काल खर्च गर्नको लागि पैसा चाहिरहेको थियो, त्यो क्यास दिन सक्ने हैसियत चाहिँ प्रदीप अधिकारी थिए, जसले उनले त्यो पैसा लगानी गरे र नागरिक उड्डयन प्राधिकरणको डिजी किने।
किने, पार्टीका नेताहरू बिके। अब उनले त्यो पार्टीमा त्यो टिकिरहनको लागिलाई त केही सण्ड मुसण्ड केही व्यक्तिहरूलाई हात लिइरहनु पर्यो नि काहीँ न काहीँ, त्यसैको परिणाम यो चिज रह्यो।
त्यसैको परिणाम हो यो। अब म अन्तिमतिर छु। अन्तिममा यहाँलाई मैले राज संस्थाको विषयमा सोध्न चाहेँ। राज संस्था फर्काउने विषयमा राप्रपाले 23 गते आन्दोलन गर्दैछ। त्यो जसलाई कमान्डर बनाएको छ ती ज्ञानबहादुर शाहीका कुराहरू बडो विवादास्पद छन्। उनले हामीलाई अरू केही चाहिएको छैन, राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भनेपछि राजा चाहिन्छ भन्नेहरूले त्यसको विरोध गर्न सुरु गरेका छन्। के राष्ट्रपतिको ठाउँमा राजा ज्ञानेन्द्रलाई लगेर राख्दैमा सबै ठिक हुने हो? एक। र अर्को उनले राज संस्था कि गणतन्त्र भनेर जन्म सङ्ग्रह गर्नुपर्छ भनेका छन्। यो पनि बडो आपत्तिजनकको कुरा छ र तिनै मान्छेलाई राप्रपाले कमान्डर बनाएको छ। के हो यो? त्यही हो, तपाईँ पनि यो मुद्दादेखि नजिक हुनुहुन्छ।
मैले होइन,
के रामचन्द्रको ठाउँमा राजा ज्ञानेन्द्रलाई राख्दै पुग्छ? एक। र अर्को जन्म सङ्ग्रह गरेर राजा ल्याउने कुरा ठिक हो?
म तपाईँलाई यससँगै दुईटा तिनवटा विषयवस्तुहरू जोड्छु। राज संस्था भनेको एउटा संस्थाको रूपबाट नेपालमा त्यो एउटा धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा आदि कुराहरू अनादिकालदेखि चलिआएका परम्परागत कुराहरूको विरासत हो राज संस्था। त्यो निरन्तर चल्दछ। राष्ट्रपति हिजो अस्ति भर्खर ल्याएको हो, ल्याइसकेपछि पनि पटक पटक विवादमा परिरहेको संस्था हो। त्यो प्रतिनिधि जसरी चयन भइरहेको छ, जसरी गइरहेको छ, त्यो आफैमा दुर्भाग्यपूर्ण भइरहेको छ। त्यो नेपाली जनताको हित अनुकूल हुन सकेन। अहिले तपाईँलाई भर्खरै मात्रै भारतवर्षमा रसियाबाट त्यहाँका राष्ट्रपति आएर भारतमा पाएको मान मनितो अथवा सम्मान जुन किसिमको हैसियतमा त्यहाँका राष्ट्रपतिले पाए, भारत सरकारले त्यसलाई उपलब्ध गरायो, त्यही हैसियत हाम्रो देशको राजाको थियो।
राष्ट्रपति
हाम्रो देशको अहिलेको राष्ट्रपतिको त्यो हैसियत त्यहाँ कहिले पनि आउँदैन, कहिले पनि प्राप्त हुँदैन। उनीहरूले नेपाल सरकारलाई हेर्ने दृष्टिकोण नै बडो नकारात्मक छ, जुन हाम्रो निकटतम छिमेकी राष्ट्र हो। विभिन्न कारणले हामी निकटमा छौँ, हैन। भारतका प्रधानमन्त्री मनमोहन के अरे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रसियाका राष्ट्रपतिलाई के उपहार दिनुभयो, के खुवाउनु भयो, के गर्नुभयो भन्ने कुरामा त्यत्रो ठुलो कुरो छैन। तर उहाँले रसियन भाषामा लेखेको एउटा भागवत गीता भन्ने किताब चाहिँ निकालेर उपहार दिँदाखेरि आज संसार त्यो कुरोले तरङ्गित भएको छ। अर्थात् भारतले आफ्नो धर्मको व्याख्या गर्नको लागिलाई हामी वैदिक सनातनीहरू हौँ भन्नका लागि खातिर रसियालाई त्यो किताब उपहार दियो। हाम्रो देशमा पनि रसियाका एकजना धर्मगुरु हुनुहुन्छ पत्रीदासजी, जो त्यही गीताको व्याख्या गरेर हिँड्नुहुन्छ। त्यस मानेमा त्यो एउटा पक्ष। नेपालमा राज संस्थावादी पार्टी नै होइन राप्रपा। मैले पटक पटक तपाईँसँग यो कुरो राख्ने गरेको छु। राप्रपा भनेको राज संस्था र हिन्दू राष्ट्रलाई देखाएर अथवा वैदिक सनातनीहरूलाई देखाएर बेच्न पल्किएको एउटा अर्को सङ्गठन मात्रै हो। यो राजावादी पनि होइन, यो धर्मवादी पनि होइन, यो कुनै पनि होइन।
धर्मवादी पनि होइन।
यदि यो धर्मवादी हो भनेदेखि यसले क्रिस्चियनलाई महत्त्व दिँदैन, यसले मुसलमानहरूलाई मुस्लिमहरूलाई महत्त्व दिँदैन अथवा अर्कोलाई दिँदैन। तर नेपाल संसारको एउटा राज संस्था जोगिनु पर्दछ र नेपालमा राज संस्था बाँच्नु पर्दछ भन्नका लागिलाई पनि यस कारणले जरुरी छ। तपाईँलाई म दुई तीनवटा घटनाहरू दिन्छु। भारतको अयोध्यामा केही समय अगाडि, झन्डै झन्डै एक वर्ष अगाडि बनाइएको त्यहाँको कुम्भ मेलामा 60 करोडभन्दा बढी वैदिक सनातनीहरूको जुन मेला भरियो, त्यस्तो मेला वर्षमा हामीले एकपल्ट नेपालमा लिएर आउने हो भने हामीलाई त 4 करोड मात्रै हिन्दूहरू आइदिए पनि पुग्छ, 2 करोड मात्रै बुद्धिस्टहरू आइदिए पुग्छ। किनभने हाम्रो देश संसारमा गौतम बुद्ध जन्मिएको देश, संसारको एउटा मात्रै हिन्दू राष्ट्र भएको देश, यो चिजहरूबाट हामी संसारलाई नेतृत्व दिन सक्छौँ। हाम्रो देश एउटा संसारमा एउटा देश यस्तो देश हो जहाँ जिउँदो कुमारी पूजा गरिने देश। तर दुर्भाग्य, तपाईँसँग एउटा सानो सन्दर्भ आज मलाई जोड्न मन लाग्यो, तपाईँको प्रश्नभन्दा बाहिर गएर पनि। राप्रपाको विषयवस्तुमा यो रहिरहँदाखेरि अहिले धार्मिक विषयवस्तुले हाम्रा वैदिक सनातनीहरूलाई छ्या छ्या बनाउन यतिखेर अस्ट्रेलियाको एउटा सहरमा पनि त्यस्तै कुनै घटना घटाइएको समाचारहरू हामीसँग आइरहेका छन्। त्यो समाचार के हो त भन्दाखेरि पनि तपाईँले मलाई देखिरहनु भएको हुनुहुन्छ, म मेरो पिताजीको आसोज बारिरहेको छु। म लगभग लगभग 9 महिनाको पेरिफेरीमा पुगिसकेको छु। मैले एक वर्षसम्म सेतो लुगा लाउनुपर्छ, मेरा खानपानहरूको पथ परहेजहरू हुनुपर्दछ, मैले शुभ कार्यहरू भइरहेका बिहा वर्तमानहरू जस्ता पूजापाठहरूमा जानु हुँदैन लगायतका मसँगको बन्देज हुन्छ। एकजना कोही कुलङ्गार ब्राह्मण, फटा ब्राह्मण अस्ट्रेलियामा एउटा खोलिएको वैदिक सनातनीहरूको मन्दिरमा गएर म पुजारी हुँ भनेर बाउको जुठो परिरहेको बेलामा बिहे बटुलोदेखि लिएर गएर वर्तमान गराउनेदेखि लिएर गएर यावत कर्महरू उसले त्यहाँ गरिरहेको छ।
यहाँबाट गएर
यहाँबाट गएर त्यहाँ पुजारी बनेर अस्ट्रेलियाको त्यो मन्दिरमा वैदिक सनातनीहरूलाई सत्यनाश गर्नको लागि, धर्म सिद्ध्याउनको लागि जुन एउटा बेइमानी र कपटपूर्ण व्यवहारहरू गरिरहेका छ, अस्ट्रेलियामा रहनुभएका ती धर्म अनुरागीहरूलाई म अनुरोध गर्छु कि तपाईँहरूलाई त्यहाँको कानुनले त समाउला, तर तपाईँहरूले त्यसलाई यदि पड्काउन सक्नु भएन भने तपाईँहरूबाट ठुलो अक्षम्य अपराध भइरहेको छ। हो, यस्तै किसिमका घटनाहरूले हाम्रा धर्महरू सिद्धिँदै गएका हुन्। होइन भने हाम्रा धर्म शाश्वत धर्म हुन्, हैन? योभन्दा ठुलो सत्य केही पनि छैन। आज विश्वमा हाम्रा गीताले गाइडेड गर्न थाल्यो भनेदेखि हामीहरूलाई योभन्दा ठुलो कुरो के चाहियो र? आज विश्वको लडाइँ लड्नको लागि लडिरहेको एकजना पुटिन भागवत गीताको किताब ग्रहण गरेर भारतबाट जान्छन्, लिएर जान्छन्, चिज गर्छन् र सम्मान गर्छन् भनेदेखि हाम्रो इतिहास कहाँ रहेछ, हाम्रो पुर्खाको उपज कहाँ रहेछ? यो चिजलाई कहीँ न कहीँ हामीले जोड्नुपर्छ। त्यसले गर्दाखेरि नेपालमा हिन्दू राष्ट्र आयो भने पनि राप्रपाको कारणले होइन, नेपालमा धर्म जोगियो भने पनि राप्रपाको कारणले होइन,
राजा फर्किए भने पनि राप्रपाको कारणले हुँदैन।
राप्रपाको कारणले होइन। त्यसमाथि तपाईँले कमान्डरको विषयवस्तु देखाउनु भयो, कमान्डरको विषयवस्तु त राप्रपाभित्रै धेरैपल्ट विग्रह भइसकेको छ। म उहाँलाई विश्वास गर्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।